आज मात्र सभापतिज्यूले पूर्णबहादुर खड्काज्यूलाई कार्यवाहक दिनुभएको छ। अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ?
नेपाली काङ्ग्रेस पार्टी 15औं महाधिवेशनको सङ्घारमा छ र सरकारले निर्वाचनको मिति पनि घोषणा गरिसकेको हुनाले निर्वाचनको मनस्थितिमा महाधिवेशनको सङ्घारमा छौँ हामी। त्यसैले महाधिवेशनको पनि तयारी गर्नुपर्ने छ, निर्वाचनको पनि तयारी गर्नुपर्ने भएको हुनाले यति बेला पार्टी तीव्र गतिमा अगाडि बढ्नुपर्छ। तर सभापतिको स्वास्थ्य अवस्था यही भयो, 23 र 24 गतेको घटना, 24को घटनापछि उहाँमाथि आक्रमण भयो र उहाँको स्वास्थ्य अवस्था पूर्ण रूपमा ठिक नभइसकेकोले पार्टीको काम गर्नका लागि उहाँले कार्यभार तोक्नु भएको छ। अब पार्टी थप गतिशील भएर अगाडि बढ्छ।
यहाँलाई मैले प्रश्न राखौँ, सभापति देउवा आजै सिंगापुर जाने चर्चा थियो, यो विषयमा केही हाम्रा दर्शकलाई राखिदिनुहुन्छ?
उहाँको उपचार आवश्यकता अनुसार बाहिर उपचार गर्नुपर्ने हो कि टाउकोमा पछाडिपट्टि गम्भीर चोट लागेको हुनाले यहाँको डाक्टरहरूले पनि भनिरहनु भएको छ र अहिले केही दिन यहीँ हेर र आवश्यकता पऱ्यो भने मात्रै जाने भन्ने कुरा छ। अहिले त्यो बाहिर जाने, उपचारमा जाने या कुनै पनि कुराको अहिले तयारी भएको छैन।
नेपाली काङ्ग्रेस प्रजातन्त्रका लागि लड्यो, लोकतन्त्रका लागि लड्यो, राणा शासनको विरुद्ध पनि लड्यो। देशका यति परिवर्तनमा भूमिका खेल्ने नेपाली काङ्ग्रेसले आम नागरिकलाई गम्भीर चोट लाग्दा देशमै उपचार गराउने अवस्था या भनौँ नेताहरूलाई देशमै उपचार सम्भव गराउने अवस्था किन निर्माण गर्न सकेन?
सबै किसिमको छ नि, प्रविधि छ, सबै छ। अहिले हामीले यो देशमा उपचार हुन नसकेर जाने भन्ने कुरा भनेकै छैन। मैले भर्खरै पनि यहाँलाई अहिले नै भने कि यहीँका चिकित्सकहरूले, उहाँलाई उपचार गरिरहने चिकित्सकहरूले केही दिन हेरौँ, सम्भव भए यहीँ पनि ठिकै छ। अहिलेसम्म त भनौँ केही दुख्ने, अब पूर्ण रूपमा स्वस्थ नभइसकेको हुनाले हो, अस्पतालै नभएर चिकित्सकै नभएर जाने भन्ने र जाने कुरा पनि भएको छैन। त्यसैले उहाँ पहिलो कुरा उहाँ तयारीमै हुनुहुन्न, दोस्रो कुरा चिकित्सकहरूले जानुपर्छ पनि भनेका छैनन् र यदि भन्यो भने त जानु पर्ला भनेर मैले तपाईँको पहिलो प्रश्नको उत्तर मात्रै भनेको हो। तर यो विषयमा कङ्ग्रेस र सभापति स्वयं प्रवेश गर्नुभएको छ।
हजुर हजुर, यहाँले मङ्सिरमा महाधिवेशन गर्ने भन्ने कुरो थियो, त्यसपछि आएर फागुन 21 मा निर्वाचन छ। यहाँले भनिसक्नुभयो दुई दुईवटा तयारी गर्नुपर्नेछ। केही समय अगाडि जेठमा यहाँले महाधिवेशन असम्भव छ जस्तो भन्नुभएको थियो र सँगै विशेष महाधिवेशन गर्नका लागि इतर पक्षले 54% मत सङ्कलन गरिसकेको छ र भोलि दर्ता गर्ने माहौल बनाउँदैछ। अब यो विशेष महाधिवेशनतिर जान्छ कि यो नियमित महाधिवेशनबाट अगाडि बढ्छ?
होइन, महाधिवेशन भने पनि विशेष महाधिवेशन भने पनि हस्ताक्षर गर्ने साथीहरूले सायद मलाई लाग्छ पार्टीमा नेतृत्व परिवर्तनकै लागि गर्नुभएको हो। तर नेतृत्व परिवर्तन गर्नका लागि हामीले जेनजी पुस्ताको हवाला दिने हो भने पार्टीभित्र जेनजी पुस्तालाई पनि अवसरै नदिकन, उनीहरूलाई मौकै नदिकन पार्टीको महाधिवेशन सटक सुटुक छिट्टो गर्ने भन्ने कुरा त्यति सान्दर्भिक हुँदैन। बरु केही समय हाम्रो विधानका केही प्रावधानहरूलाई पनि परिमार्जन गरेर, निलम्बन गरेर अथवा संशोधन गरेर छोटो समयमा नियमित महाधिवेशन नै गर्न सकिन्छ भन्ने सिङ्गो पार्टीको विश्वास छ। त्यसो भएको हुनाले अहिले नियमित पनि होइन, विशेष पनि होइन, नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन गर्नुहोस्, विधान बमोजिम गर्नुहोस्, तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहोस् भनेर सभापतिले भनिसक्नु भएको छ।
हजुर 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 हजुर,
यसलाई कसैले रोक्ने अथवा छेक्ने, टार्ने वा नगर्ने भन्ने कुरै छैन। हामीसँग मङ्सिरको मसान्तभित्रमा हाम्रो पदावधि, सामान्य पदावधि समाप्त हुन्छ। सभापतिले आज उहाँको अभिव्यक्तिमा थप्ने कुरा काहीँ गर्नुभएको छैन। त्यसैले समय नथपिकन पदमा बसेका जिम्मेवार साथीहरूले तोकिएको समयमा महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने कुरा सभापतिले नै निर्देशन गरिसक्नु भएको हुनाले हामी त्यतातर्फ लाग्छौँ।
विशेष महाधिवेशन भने पनि रेगुलर महाधिवेशन भने पनि नेतृत्व पुस्तान्तरण भन्ने कुरा उठिसके पछाडि शीर्ष नेताहरूले नयाँ पुस्तालाई छोड्ने हो कि पुरानै पुस्ताबाट पार्टीलाई अगाडि बढाउने या भनौँ यहाँहरू पुस्तान्तरण गर्नका लागि तयारी हो?
फेरि यसो छ, हामी त तयारी भनेको तयारी हुनेले उम्मेदवारी दिनुपर्छ होइन। पहिलो कुरा त पुस्तान्तरण भनेको के हो भन्दा पुस्ताको अन्तर भने होला।
हजुर हजुर
त्यसैले हाम्रो पार्टीले मानवाधिकार र विश्वव्यापी मानवाधिकारका मूल्य मान्यतामा विश्वास गर्छ।
हजुर हजुर
के भन्छ भने never discriminate race, sex, colour, ethnicity.
इत्सेट्रा अदर भनौँ न अदर रिजन्स भन्छ, कुनै पनि कारणले जाति, धर्म, लिङ्ग, वर्ण, उमेर वा अरू कुनै पनि योग्यताका आधारमा कसैलाई विभेद गरिने छैन भन्छ।
हजुर
नेपाली कङ्ग्रेसको विधानमा कसैले कसैलाई बकस पास गरेर पद छैन, आजका मितिसम्म छैन। त्यसैले त हामी आठौँ नौ आठौँ महाधिवेशन हामी 15औँ महाधिवेशनमा पुग्दैछौँ।
हजुर, 15औं
महाधिवेशन सुन्नु न, महाधिवेशनमा 15औँ महाधिवेशन हुन्छ। 15औँ महाधिवेशनमा विधानले निश्चित गरेका योग्यता भएका सबै मानिसहरू उम्मेदवारी दिन पाउनुहुन्छ। त्यो पाउने कुरामा मैले कता मतदान गर्छु भन्नुभन्दा पनि महाधिवेशनका बहुमत सदस्य साथीहरूले कसलाई विश्वास गर्नुहुन्छ त्यही व्यक्ति छानिने भएको हुनाले त्यो व्यक्तिको उमेर कस्तो हुन्छ त्यही अनुसारको सभापति हुनुहुन्छ।
यो पुस्तान्तरणमा यो कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिइसके पछाडि देउवा सभापति देउवा होइन, पुस्तान्तरण नेतृत्व पुस्तान्तरणमा जाने नजाने अब योग्यताका हिसाबले
यो पुस्तान्तरण होइन, सुन्नु न, यसलाई यसरी बुझ्नुपर्छ। नेतृत्व यसो छ, नेतृत्वको आवधिक हस्तान्तरण गर्नुभएको हो। आवधिक भनेको निश्चित जिम्मेवारी दिएर महाधिवेशन नै निर्वाचनमा भाग लिने, पार्टीको दैनिक प्रशासनिक र चाहिँ दैनिक राजनीतिक कार्यक्रमहरू सञ्चालन गर्नका लागि होइन, यो नेतृत्वको जिम्मेवारी हो, हस्तान्तरण पनि होइन। त्यसैले त्यो फेरि हामीले बाहिरभन्दा पुस्तान्तरण, मान्छे बदलिने बित्तिकै पुस्तान्तरण हुँदैन होइन। हिजो सुशील कोइरालाबाट शेरबहादुर देउवामा आउँदा पुस्तान्तरण होइन, त्यो हस्तान्तरण हो। नेपाली कङ्ग्रेसमा नेतृत्व हस्तान्तरण नियमित रूपमा भइरहन्छ। पुस्तान्तरण चाहिँ महाधिवेशनका प्रतिनिधिले कस्तो रुचाउनुहुन्छ त्यस्तै हुन्छ।
यसलाई राखौँ, योग्यता भएका युवाहरूलाई ल्याउनका लागि यहाँहरूको कुनै पहल छ कि के छ?
एकदम तपाईँहरूले अहिलेसम्म सञ्चारकर्मी साथीहरूले र आम नेपाली जनताले र विशेष गरेर जेनजी पुस्ताले नबुझेको कुरा के हो भने हाम्रो पार्टीको विधानमै 15% युवाहरू अनिवार्य सहभागी गराउनु पर्ने भन्ने हाम्रो 13औं महाधिवेशनदेखि नै त्यो व्यवस्था छ। त्यही कारणले धेरै युवाहरू आउनुहुन्छ हाम्रो पार्टीमा। अहिले पनि 40% युवाहरूकै पकड छ नेपाली कङ्ग्रेसमा। यहाँले देख्नुहुन्छ हाम्रो पार्टीका पदाधिकारी जतिको यङ युवा नयाँ पार्टीमा पनि छैन।
यो 15%बाट सभापति चयन हुने कतिको सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, 15%को ठुलो भूमिका हुन्छ नि। पहिलो कुरा त मैले अघि भने उम्मेदवारी दिनु पर्यो र अर्को कुरा के भने चुनाव जित्ने भनेको एजले होइन, एजेन्डाले हो होइन। एजेन्डा बलियो भयो भने उमेरको कुनै महत्त्व हुँदैन, तर जब एजेन्डा छैन भने, के अरे एज मात्रै छ एजेन्डा छैन भने पनि हुँदैन। त्यसैले एजेन्डाले चुनाव जित्ने हो, आकर्षण गर्ने हो। नेपाली कङ्ग्रेस पार्टी धेरै पुस्ता, लगभग 4वटा पुस्ताका नेताहरू मिलेर बनेको पार्टी हो यो, किनभने पुरानो पार्टी हो, 80 वर्ष पुरानो पार्टी हो। यहाँ 80 वर्षको सभापति पनि हुनुहुन्छ र 18 वर्षका भर्खरका क्रियाशील सदस्य पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यसलाई 4 पुस्ताको समग्र पार्टी हो यो।
हस्
जुन पुस्ताका जुन नेताले सबैलाई आकर्षित गर्न सक्ने एजेन्डा प्रस्तुत गर्नुहुन्छ उहाँहरू जित्ने कुराको सम्भावना बढ्छ।
हस्, धन्यवाद समय र संवादका लागि।
Thank you, हजुर, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा। अब समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले मुलुक विषम राजनैतिक सङ्कटबाट गुज्रिरहेको बताएका छन्। नेता भण्डारीले मुलुकको विषम राजनैतिक सङ्कटको समयमा पार्टीले देश, लोकतन्त्र र जनताको हितलाई पहिलो प्राथमिकता दिनुपर्ने बताएका हुन्।